एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बारा कलैया उपमहानगरपालिका प्रमुख राजेश यादवले नवलपरासीबाट आएको राय सुझाव अनुसार नै नगर क्षेत्रको विकास निर्माणको कार्य अगाडि बढाइने बताएका छन्। कलैया उपमहानगरपालिकाको प्रथम नगर परिषदबाट पारित गरिने योजनाहरूको लागि आयोजना गरिएको वृहत छलफल कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख यादवले निर्वाचित पदाधिकारीहरूले मात्रै नगरको विकास गर्न नसकिने भएकोले नगर क्षेत्रको विकासको लागि सबैलाई समेटेर अगाडि बढ्ने बताए। छलफल कार्यक्रममा सहभागीहरूबाट नगर क्षेत्रको दीर्घकालीन विकासको लागि आएको राय र सुझावहरूलाई नगर परिषदबाट पारित गराएर बजेटले भ्याएसम्म विकास निर्माणको कामहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने उनले बताए।
प्लास्टिक जन्य वस्तु जताभावी फ्याँक्न एवं प्रयोगमा रोक लगाउने गरी नेपाल राष्ट्रिय स्वतन्त्र किसान मोर्चाले जनचेतना अभियान प्रारम्भ गरेको छ। मानव स्वास्थ्यका दृष्टिकोणले ज्यादै हानिकारक बन्दै गएको र कृषि भूमिमा समेत व्यापक रूपमा प्रतिकूल असर पुग्न थालेको भन्दै सो अभियान सञ्चालन गरिएको मोर्चाका अध्यक्ष पुष्प प्याकुरेलले बताए। प्लास्टिकको झोला र प्लास्टिकका वस्तुबाट बनेका वस्तुहरू जताभावी प्रयोग नगर्न, प्लास्टिकले पोको पारेर ल्याएका वस्तु आयात भए पनि त्यो पोको पारिएको र्यापर भने सबैले नियन्त्रित रूपमा व्यवस्थापन गर्न अभियानकर्मीले अपील गरेका छन्।
बारा पथलैयादेखि परवानीपुरसम्मको 6 लेनको बाटो निर्माणको काम सम्पन्न गर्न अझै 2 वर्ष लाग्ने भएको छ। बाटो विस्तारका लागि सड़क विभागले 30 महिनाको समय सीमा तोके पनि 16 महिना बितिसकेकोले अब बाँकी 14 महिनामा बाँकी काम सम्पन्न गर्न नसकिने बाटो निर्माणको जिम्मा पाएका कम्पनीहरूले जनाएका छन्। बाराको पथलैयादेखि परवानीपुरसम्मको 6 लेन सड़क अन्तर्गत सूर्य नेपालदेखि गढीमाई मन्दिरसम्मको बाटो निर्माणको जिम्मा लिएका शर्मा युनाइटेड बिल्डर्स जेबी कम्पनीका प्रमुख रामहरि खनालले बाँकी रहेको समयभित्र बाटो निर्माण गर्न नसकिने बताए। उनले तोकिएको समय सीमाभित्र स्थानीय तह र प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन भएकोले काम गर्न बाधा हुँदा बाँकी रहेको 14 महिनाभित्र काम सम्पन्न गर्न गाह्रो भएको बताए। 20% मात्रै सम्पन्न भएको यस योजनामा रहेको उद्योगहरूले आफ्नो प्रवेशद्वार र पर्खाल समयमा नबनाएको कारणले पनि निर्माण कार्यमा समस्या आएको निर्माण कम्पनीका प्रमुख खनालको भनाइरहेको छ।
सरकारले मुख्य राजमार्गमा सिटी सफारी चलाउन रोक लगाएपछि सफारी चालकहरू आन्दोलित भएका छन्। झापाका सिटी सफारी चालकहरूले आन्दोलन स्वरूप मेची अञ्चल यातायात कार्यालय आइतबार घेराउ गरे। दुर्घटनाको जोखिम बढेको बताउँदै सिटी सफारीलाई राजमार्गमा कुदाउन रोक लगाएपछि विकल्प बिना ल्याएको नियम नमान्ने बताउँदै चालकहरू आन्दोलित भएका छन्। यातायात व्यवस्था विभागले तीन चक्के सवारी सिटी सफारीलाई अविलम्ब मातहतका कार्यालयलाई रोक लगाउन निर्देशन दिएको थियो। यस विषयमा आफूले केही गर्न नसक्ने यातायात व्यवस्था विभाग कार्यालय मेचीका प्रमुख जनार्दन भट्टराईले बताए। राष्ट्रिय राजमार्गमा ई रिक्सा चलाउन नदिने नेपाल सरकारको नियमलाई पालना गर्दै प्रहरीले राजमार्गमा ई रिक्सा चलाउन निषेध गरेको थियो।
भारत पश्चिमी चम्पारण बेतियाका लोकसभा सदस्य डाक्टर सञ्जय जयसवालले विगत लामो समयदेखि उत्पन्न क्लिङ्करको समस्या समाधान भएको बताएका छन्। रक्सौल स्थित भारतीय जनता पार्टीको कार्यालयमा पत्रकार सम्मेलन गरी सांसद जयसवालले नेपालको लागि भारतको मध्य प्रदेशबाट आयातित सिमेन्ट उद्योगका कच्चा पदार्थ रक्सौल स्थित लोड अनलोड नगरी एकैपटक नेपालको ड्राइपोर्टसम्म पुग्ने भएकोले समस्या समाधान भएको बताएका छन्। उनले विगत लामो समयदेखि रक्सौल स्थित नेपाली स्टेशनमा सिमेन्ट उत्पादनका लागि चाहिने कच्चा पदार्थ क्लिङ्करलाई ट्रेनको र्याकबाट अनलोड गरी ट्रकमा लोड गरी नेपाल ल्याउने गरेकोमा सो क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणहरू क्लिङ्करको धुलोबाट ग्रसित भई विभिन्न रोगको शिकार बन्नु परेको तथा वीरगञ्ज रक्सौल बाटो सधैँ जामको समस्या खेप्नु परेको लगायतको समस्या भएकोले अबको दिनमा सिमेन्ट क्लिङ्कर उद्योगबाट लोड गरिएको र्याक एकैपटक नेपालको सुक्खा बन्दरगाहमा पुर्याइने बताए।
महर्षि रामानुज आचार्य एवं महात्मा गान्धीको शताब्दी वर्षको अवसर पारेर भारत बिहारको वाल्मीकि नगर र नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 6 त्रिवेणी धाममा दुई दिने वृहत सन्त सम्मेलन समापन भएको छ। नेपाल भारत बीच वर्षैदेखि चलिआएको भाइचारा एवं धर्म संस्कृतिको विकास गर्ने उद्देश्यले वाल्मीकि विकास मञ्च र नेपाल भारत मैत्री संघको आयोजनामा कार्यक्रम गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि स्वामी कमला नयना आचार्यले नेपाल भारत मैत्री आदिकालदेखि रहेको बताउँदै यसलाई कसैले छुट्याउन नसक्ने बताए।
मुगुका दुर्गम गाउँका महिलामा पाठेघर खस्ने समस्या बढ्दै गएको छ। गाउँघरमा आङ खस्ने रोग भनेर चिनिने पाठेघर खस्ने समस्याबाट मुगुका महिला दिन प्रतिदिन पीडित हुँदै गएका छन्। मुगुका कति महिलामा पाठेघर खस्ने तथा आङ खस्ने समस्याबाट ग्रसित छन् भन्ने थाहा हुन भने सकेको छैन। सानो उमेरमा आमा बन्ने प्रवृत्ति, लामो समयसम्म कठिन काम गर्नुपर्ने समस्या, गरिबी, सरसफाईको कमीका कारण पाठेघर खस्ने समस्याले विकराल रूप लिएको हो। सदरमुकाम गमगढीमा कर्णाली सामुदायिक विकास मञ्चले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा जिल्ला स्थित सरकारवाला निकायले धेरै महिलाहरूलाई पाठेघर खस्ने समस्याबाट पीडित भए पनि खुलेर बताउन नचाहने गरेको बताएका छन्। कर्णाली सामुदायिक विकास मञ्चका अध्यक्ष राधिका मल्लका अनुसार आफ्नो संस्थाले जिल्लाको सोरु गाउँपालिकाका 3 वडा नार्थपु र भिईमा प्रजनन स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको र 3 वडामा गरेको आङ खस्ने समस्याको सर्वेक्षण गरे अनुसार 42 जना महिलाहरूमा आङ खस्ने समस्या देखिएको बताइन्।
मोरङको इलाका प्रहरी कार्यालय रंगेलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको सीमा नाका एरिया इलाकाबाट अवैध रूपमा हुने भन्सार छली ल्याउँदै गरेको लत्ता कपडा बरामद गरेको छ। रंगेली प्रहरीले चोरी निकासी एवं पैठारी नियन्त्रण गर्ने उद्देश्यले रंगेली नगरपालिका 7 स्थित चोपरा नाकाबाट उक्त लत्ता कपडाहरू बरामद गरेको हो। प्रहरीले गोप्य सूचनाको आधारमा भारतबाट रंगेली बजारतर्फ ल्याउँदै गरेको अवस्थामा रेडिमेड तथा थानका कपडा सहित उक्त ओसार पसार गर्न प्रयोग गरिएका मोटरसाइकलहरू समेत पक्राउ गरेको छ। अन्दाजे 5 लाख बराबरको सरसामान पक्राउ गरी आवश्यक कारवाहीका लागि विराटनगर स्थित भन्सार कार्यालय रानीमा बुझाइएको इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक सञ्जीव बाबु खड्काले बताए।
स्थानीय तहको निर्वाचन सम्पन्न भएको 7 महिना बित्न लागिसकेको छ। जिल्लाका सबै स्थानीय तहहरूमा जनप्रतिनिधिहरू पनि आइसकेका छन्, तर 7 महिना बितिसक्दा पनि नगरसभा नहुँदा बुढीगंगा नगरपालिकामा विकासका काममा बाधा पुगेको छ। बाजुरामा रहेका 9वटा स्थानीय तह मध्ये 4 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। कतिपय स्थानीय तहहरूमा नगरसभा भएर विकासका कामहरूले गति लिइरहेका छन्, तर बुढीगंगा नगरपालिकामा भने 7 महिना पुग्न लाग्दा समेत नगरसभा हुन सकेको छैन। नगरसभा नहुँदा नगरपालिकाका सम्पूर्ण कामकाजदेखि विकासका गतिविधिहरू अस्तव्यस्त रहेका छन्। नगरसभा नहुँदा स्थानीयलाई निकै समस्या भएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात 1 महिनाभित्र नगरसभा गरिसक्ने प्रावधान छ, तर कार्यपालिका बैठकले संशोधन गरेर 2 महिनाभित्र गरिसक्ने निर्णय गरेको भए पनि अहिलेसम्म नगरसभा नभएर काम नै अस्तव्यस्त रहेको छ।
मौसमी रूपमा गरिँदै आएको सिंगडा खेतीबाट जिल्लाका करिब 250 कहार जातिका घर परिवारले जीविकोपार्जन गर्दै आएका छन्। जिल्लाका विभिन्न ताल र पोखरीहरूमा सिंगडा उत्पादन गरी यहाँका कहार जातिले स्थानीय बजारहरूमा बिक्री वितरण गर्दै आएका छन्। सड़क किनारमा पानी जम्ने ससाना खाल्डो र अन्य ठूला पोखरीहरूमा उनीहरूले सिंगडा खेती गर्छन्। हिन्दू धर्म र परम्परा अनुसार एकादशी लगायतका व्रतका दिनहरूमा सिंगडालाई फलको रूपमा खाने प्रचलनबाट स्थानीय बजारमा यसको ठूलो माग रहेको छ। पानीमा तैरिएर फल्ने यो परम्परागत फल हो। कुनै विषादीको प्रयोग गर्नु नपर्ने भएका कारण पनि यो फललाई बढी मात्रामा प्रयोग गरिन्छ। साउन भदौतिर पानीमा खेती सुरु गरेपछि खासै स्याहार पनि नगरी सजिलै फल्ने यो फल हो। प्रति किलो 40 रुपियाँदेखि 80 रुपियाँसम्म बिक्री हुने सिंगडा खेती यहाँका कहार जातिका लागि आमदानीको मौसमी स्रोतको रूपमा रहेको छ। आफूहरूले प्रति वर्ष यो मौसमी खेतीबाट करिब 1 लाख रुपियाँ आमदानी गर्दै आएको सिंगडा उत्पादक कृषकहरू बताउँछन्।
आछाममा पछिल्लो समय युवा कृषकहरूमा कृषि पेसाप्रति आकर्षण बढ्दै जान थालेको छ। पछिल्लो समय युवा कृषकहरू स्वतःस्फूर्त रूपमा आधुनिक र व्यावसायिक कृषि खेती गर्दै आएका छन्। यस मध्येका एक उदाहरण हुन् पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 7 पुल्ले तोलाका गुमान सिंह बटाला। उनले आछाम सदरमुकाम मंगलसेनमा 2 लाख बढी लगानीमा च्याउ खेती शुरू गरेका छन्। उनले मंगलसेन नगरपालिका वडा नम्बर 5 सुन्तला बारीमा जग्गा भाडामा लिएर 2 लाख बढी लगानीमा च्याउ खेती शुरू गरेका हुन्। दुर्गा च्याउ फर्म नामका 5वटा फर्म दर्ता गराएर बटालाले अहिले एउटा फर्ममा च्याउ खेती गरिरहेका छन्। उनले फर्ममा अरू 2 जना युवालाई रोजगारी समेत उपलब्ध गराएका छन्। तर च्याउ खेतीले उचित बजार नपाउँदा भने बटाला निराश बनेका छन्। स्थानीय तह लगायत सरोकारवालाले बजार व्यवस्थापनको प्रबन्ध मिलाइदिएको भए आफ्नो उत्पादनले सहज रूपमा बजार पाउने बटालाको विश्वास छ। कतिपय कृषकहरूलाई विभिन्न संघ संस्थाले सहयोग उपलब्ध गराउने गरेको भए पनि बटालाले भने आफ्नो लगानीमा च्याउ खेती शुरू गरेका हुन्।
मोरङको तराई क्षेत्रमा जाडोयाम शुरू भएसँगै भक्काको व्यापार बढेको छ। मंगिर, पुस र माघ महिनामा भक्काको व्यापार हुने महिलाहरू बताउँछन्। 3 महिना भक्का बेचेर आफ्नो जीविकोपार्जन गर्ने गरेको उनीहरूले बताएका छन्। बिहानको समयमा रंगेली बसपार्क, मुख्य बजार, अस्पताल चोक लगायतका स्थानहरूमा मधेसी समुदायहरूका महिलाहरूले चामललाई दिनभरि भिजाएर साँझको समयमा ओखलीबाट कुटेर पिठो बनाएर भक्का बनाउने गरिन्छ। त्यसैगरी उक्त पिठोलाई पानीको बाफमा तयारी पारेर बिक्री वितरण गर्ने गर्दछन्। महिला व्यापारीहरू अहिले बिहान 5 बजेदेखि 10 बजेसम्म 5 देखि 8 केजीसम्मको पिठोको भक्का व्यापार हुने गरेको छ। रंगेलीमा 60 वर्षीय चाँदनी मण्डलले दैनिक 400 देखि 500 रुपियाँसम्म कमाउने गरेको उनी बताउँछिन्। बिहानको समयमा भक्कालाई नास्ताको रूपमा सर्वसाधारणले अत्याधिक रूपमा मन पराएको उनी बताउँछिन्।
सिन्धुली जिल्लामा विपद तथा प्रकोपजन्य रोग नियन्त्रण र व्यवस्थापनका लागि जिल्ला स्वास्थ्य कार्यालय सिन्धुलीले आवश्यक पूर्व तयारीहरू गरेपछि प्रकोपजन्य रोग नियन्त्रण हुँदै जान थालेका छन्। गर्मीयाम तथा वर्षाका समयमा फोहोर पानी र हावाजन्य रोगका कारण उत्पन्न हुने झाडा पखाला, मलेरिया, औलो, टाइफाइड, भाइरल ज्वरो, डेंगू लगायतका महामारी रोगहरू नियन्त्रण तथा व्यवस्थापनमा सिन्धुली जिल्ला स्वास्थ्य कार्यालयले उत्कृष्ट भूमिका निर्वाह गरेपछि स्वास्थ्य सेवा विभागले पुरस्कृत समेत गरेको छ। सिन्धुली जिल्लामा विगत वर्षमा कमला खोचाको टाढी, ग्वालटार, मरिन लगायतका स्थानहरूमा वर्षायाममा फैलेको महामारी तथा प्रकोपजन्य रोग नियन्त्रण र व्यवस्थापनका लागि जिल्ला स्वास्थ्य कार्यालयले शीघ्र उपचार पद्धति अपनाएको थियो।
लामो समयदेखि भन्सार कार्यालयमा भन्सारका प्रमुख नहुँदा सेवाग्राहीले समस्या भोग्नु परेको छ। 10 दिन अघि जाँचपासका लागि विराटनगर रानी भन्सारमा ल्याएको स्टेबलाइजरलाई भन्सार कार्यालयका निमित्त प्रमुख सुशील थापा र अर्का अधिकृत प्रमोद सापकोटाले व्यक्तिगत स्वार्थका कारण स्टेबलाइजरलाई ट्रान्सफर्मर भनेर 10 दिनसम्म झुलाएको पीड़ित व्यापारीले बताए। विराटनगर रानी भन्सारका कार्यालय प्रमुख हिमांशु अधिकारी झण्डै 2 सातादेखि कार्यालयमा उपस्थित नहुँदा सेवाग्राहीले समस्या खेप्नु परेको छ। उनी लामो समयदेखि पारिवारिक कामका कारण निमित्त प्रमुखको भरमा भन्सार कार्यालय जिम्मा लगाएर राजधानी बस्दै आएका छन्। भन्सार कार्यालयले व्यापारीले ल्याएको सामान स्टेबलाइजर हो भन्ने पक्का हुने डकुमेन्ट मागेको र व्यापारीले ल्याउन नसकेका कारण भन्सारको प्रक्रिया रोकिएको हिमांशु अधिकारी प्रमुखले एभिन्यूज कर्मीलाई टेलिफोनबाट जानकारी दिए।
भोजपुर अरुण गाउँपालिका 1 का वडा अध्यक्ष नगेन्द्र खत्रीमाथि अज्ञात समूहले हमला गरेको छ। शुक्रबार घरबाट वडा कार्यालय जाने क्रममा 6 जनाको समूहमा आएका अज्ञात व्यक्तिले हमला गरेको खत्रीले बताए। मुख छोपी हात बाँधेर खत्रीलाई आक्रमण गरिएको खत्रीका दाजु शिव खत्रीले बताए। आक्रमणबाट खत्रीको खुट्टामा गहिरो घाउ लागेको छ। अहिले वडा अध्यक्ष खत्रीको पाटन हस्पिटलमा उपचार भइरहेको छ।
नेपाल सरकारले राष्ट्रिय उच्च प्राथमिकतामा राखेको सड़क आयोजना धरान, चतरा, गाईघाट, कटारी, सिन्धुली, हेटौडा सड़कको निर्माण आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी तीव्र गतिमा निर्माण कार्य सञ्चालन गरिएको छ। सड़क निर्माणको कार्य छिटो सम्पन्न गर्ने उद्देश्यले सुनसरी जिल्लाको धरानदेखि उदयपुर, सिन्धुली र मकवानपुर जिल्लाको हेटौडासम्म सड़क तथा पुल निर्माणको कार्य अगाडि बढाइएको हो। प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको धरानदेखि चतरा, उदयपुर जिल्लाको गाईघाट, कटारी, सिन्धुली माडी हुँदै मकवानपुर जिल्लाको हेटौडासम्म निर्माण भइरहेको डबल लेनको सो सड़कको कुल लम्बाई 318 किलोमिटर क्षेत्रका विभिन्न स्थानमा निर्माणका कार्य अगाडि बढाइएको हो। धरान, चतरा, गाईघाट, कटारी, सिन्धुली, हेटौडा सड़क निर्माणको कार्य अन्तर्गत ट्र्याक सड़क निर्माण गर्ने कार्य समाप्त भई पक्की सड़कको पूर्वाधारहरू तयार भइरहेका छन्।
माया घर नेपाल निर्माण सहयोगार्थ इटरी 2 हवाई चोक स्थित शनिबारबाट श्रीमद् भागवत ज्ञान महायज्ञ महोत्सव शुरू भएको छ। धार्मिक तथा सांस्कृतिक रूपले जीवन दर्शनसँग जोडिएर जीवन तथा भागवतका ज्ञानमय जीवन जिउने सहज हुने भागवतले दिने सन्देश तथा महिलालाई धार्मिक सांस्कृतिक दृष्टिकोणसहित महिलाको सशक्ति तथा संघर्षलाई समसामयिक रूपमा विश्लेषण गर्दै हिंसा पीडित, असहाय तथा पीडितका लागि सुरक्षा आवास गृह निर्माण गरी जीवनमा मानव भएर जिउनुको अर्थ सिकाउँदै सामाजिक, पारिवारिक तथा अन्य सार्वजनिक क्षेत्रबाट पीडित, अपहेलित भएर र मृत्युको दोसाँधमा परी जीवन जिउन बाध्य हिंसा पीडितका लागि गरिने सुरक्षा आवास गृह निर्माणका लागि गरिएको महाज्ञानमा 7 दिनसम्म लगाइने मायाघरकी सचिव सुभद्रा प्याकुरेलले बताइन्। महायज्ञको पहिलो दिन राधाकृष्ण मन्दिरबाट कलश यात्रा निकालेर बुढी गंगाको जल लिएर इटहरीको विभिन्न ठाउँमा परिक्रमा गर्दै कलश यात्रा गरी यज्ञको उद्घाटन भएको छ।
मोरङको केराबारी गाउँपालिकामा श्री राष्ट्रिय सेवा दलले एक दिने निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। सैनिक फिल्ड अस्पताल इटहरी, नोबेल मेडिकल कलेज र विजयपुर हस्पिटलको प्राविधिक सहयोगमा उक्त शिविरको आयोजना भएको हो। श्री राष्ट्रिय सेवा दलको आयोजनामा भएको उक्त शिविरमा जनरल, बाल रोग, छाला रोग, नाक कान घाँटी रोग, मानसिक रोग, आँखा, दन्त, स्त्री रोग लगायतका अन्य थुप्रै रोगको विशेषज्ञ चिकित्सकहरूबाट बिरामीहरूलाई सेवा प्रदान गरिएको थियो। भित्री गाउँहरूमा बिरामीले राम्रो उपचार नपाएका कारण धेरै बिरामी अकालमै मृत्यु हुनेको संख्या पनि बढ़ी हुने भएकाले भित्री गाउँहरूमा यस्तो शिविरको आयोजना गरिएको आयोजकले जनाएको छ। स्वास्थ्य शिविरबाट लामो समयदेखि बिरामी भएकाहरूलाई पनि नोबेल तथा विजयपुर हस्पिटलको सहयोगमा विशेषज्ञ चिकित्सकबाट उपचार गराइएको नोबेल मेडिकल कलेजका व्यवस्थापक नारायण दाहालले बताए।
नेपालगंजमा बालाजी महाराजका दरबार दर्शन महोत्सव हनुमान चालिसा सम्पन्न गरिएको छ। श्री घाटे मेहेन्दीपुर बालाजी सेवा समिति नेपालगंजको आयोजनामा उक्त महोत्सव सम्पन्न गरिएको हो। नेपालगंजमा पहिलो पटक सञ्चालन भएको एक दिने महोत्सवमा हनुमान चालिसा पाठ गरेर मानिसहरूमा परेको संकट मोचन गरिएको समितिका अध्यक्ष कृष्ण गोपाल गुप्ताले जानकारी दिए। उनका अनुसार हनुमान चालिसामा भजन कीर्तन मार्फत भूत प्रेतलाई पेशीको लड्डु खुवाएर निकाल्ने प्रचलन छ। महोत्सवमा भजन कीर्तन सम्पन्न भोग भण्डार प्रसाद लगायतका कार्यक्रम राखिएको थियो।
मोरङको रंगेली नगरपालिका आसपासका क्षेत्रहरूमा अहिले नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट रुई पिन्च मेसिनको माध्यमबाट पुराना लुगाहरू यस बेला सदुपयोग भएको छ। सुनवर्षी नगरपालिका 4 दोमहाना घर भएका अब्दुल रफाकले भारतबाट 3,50,000मा खरिद गरेर ल्याएको रुई पिन्चबाट जाडो समयमा मनग्गे आमदानीको स्रोतसँगै 5 जना युवाहरूलाई रोजगारी समेत दिएका छन्। अहिले उनी मोरङको रंगेली नगरपालिका 7 स्थित पिपलचोक नजिकै एक महिना अगाडिदेखि उक्त मेसिनको सहयोगमा उनलाई अहिले सिरक, डसना, सिरानी बनाउन व्यस्त रहेका छन्। उनले उक्त रुई पिन्चा मेसिनमा पुरानो लुगाहरूलाई प्रति केजी 20 रुपियाँको दरले रुई बनाएर सिरक डसना बनाउने गरेका छन्।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।